प्रभावकारी संचारका अवरोधहरू भन्छ। प्रभावकारी संचारका अवरोधहरू अथवा संचारका अवरोध भन्छ। प्रभावकारी संचारका के अरे अवरोधहरू। ध्यान दिनु ल, एउटा विषय बुझ्ने। ल भन्नुहोस्, आइयो भन्ने हजुरहरू, यो चित्रले के भन्छ? संसारमा चाहिँ मैले के भने हेर्नुहोस् त, सबै अवरोध के हुन्? समस्या हुन्। कस्तो रे? सबै अवरोध के हुन्? समस्या हुन्। तर यी सबै समस्या अवरोध होइनन्। यसरी मिनिङ बुझ्नु पर्यो के। अब यहाँ के कुरा बुझ्नु पर्यो भन्दा संसारमा भएका समस्या भन्यो भने स्पष्ट दीर्घकालीन कानुन नहुने, संचारको कार्य प्राथमिकता नपर्नु, सूचना लुकाउने छिपाउने प्रचलन हाबी हुनु भन्न पर्यो के। संचारका आधुनिक माध्यमहरू प्रयोग नगरिनु, सूचना संस्कृतिको विकास हुन नसक्नु, हेर्नुहोस् त गोप्य कार्य संस्कृतिमा रमाउने प्रचलन हाबी हुनु, यी चाहिँ समस्या हुन्। प्लस अवरोध पनि समस्याभित्रै पर्छ, तर चाहिँ अरू पनि समस्याभित्रै पर्छन्। तर हामीले भने नि सूचना लुकाउने, अर्को के गर्ने, आधुनिक प्रविधिको प्रयोग नगर्ने, ती फेरि अवरोध होइनन्। आधुनिक प्रविधिको प्रयोग नगरिनु संसारको अवरोध होइन। संचार प्रेषित गर्दा कुन कुन पक्षले बिचमा डिस्टर्ब गर्छ, त्यो डिस्टर्ब गर्ने पक्ष चाहिँ अवरोध हुन् है। बुझ्नुभयो यो चित्रको मिनिङ? सबै अवरोध समस्या हुन्, सबै समस्या अवरोध होइनन् भन्छ। अब मैले यहाँ अवरोध जोड्छु, पहिला ध्यान दिने। कस्ता अवरोध रे? भौगोलिक अवरोध। ध्यान दिनु ल, भूगोलले अथवा भौगोलिक अवस्थितिले गर्दा संसारमा अवरोध सिर्जना हुन्छ भन्ने कुरा जान्नु पर्यो है। यो भने के हो भन्दा जटिल भूगोल, कस्तो अरे? जटिल भूगोल अथवा भौगोलिक दूरता, दूरता भने के हो? टाढा। जटिल भूगोल, भौगोलिक दूरता अथवा भौगोलिक के भन्छ भन्दा विकटताका कारण समयमै सञ्चार हुन नसक्दा देखा पर्ने अवरोधलाई भौगोलिक अवरोध भनिन्छ। म त अवरोध रे भौगोलिक अवरोध भनेको कस्तो? जटिल भूगोल, भौगोलिक दूरता तथा भौगोलिक र भौतिक भनेको एउटै है। हामीले भौगोलिक लेख्यौँ, भौतिक भने नि हुन्छ है। जटिल भूगोल, भौगोलिक दूरता तथा भौगोलिक विकटताका कारण समयमै सञ्चार हुन नसक्दा देखा पर्ने अवरोधलाई भौगोलिक अवरोध भनिन्छ। जस्तै तत्काल मानौ काठमाडौँबाट हुम्ला तत्काल हजुर के गर्नु पर्यो भन्दा के अरे कुनै फाइल अथवा लेटर ओरिजिनलै पुर्याउनु पर्यो भने अहिले भर्खर भन्दा बित्तिकै अथवा आजको भोलि नै नपुग्न सक्छ। तत्काल आजको आजै बिहान पठाएर बेलुकी चाहियो भन्ने भयो भने सबै ठाउँमा त पुग्दैन नि त। त्यहाँ अवरोध केले गर्यो? जब आजको आजै अथवा चाहिएको बेलै उति बेलै पुर्याउन सकिँदैन, त्यस्तो अवस्थामा भौगोलिक दूरता भनेको टाढा अथवा भौगोलिक विकटता, विकट भूगोल भनेको है, अथवा भौगोलिक जटिलताले त्यहाँ अवरोध सिर्जना गर्यो भनेको समयमा त्यो कागज त्यहाँ पुग्न नसक्नु नै संसारको के भयो? अवरोध भयो। तर केले अवरोध सिर्जना गर्यो? भूगोलले। भूगोल कस्तो भएर? टाढा भएर, अथवा भूगोल जटिल भएर, अथवा भूगोल के भएर? कठिन भएर है। बुझ्नु भनेको भौगोलिक विकटता, दूरता त अथवा भौगोलिक हजुरको के भन्छ त्यसलाई अब विकटता अथवा दूरता, टाढा अथवा जटिल भूगोल, त्यसका कारणले गर्दा समयमै सञ्चार हुन नसक्दा देखा पर्ने अवरोधलाई भौगोलिक अवरोध भनिन्छ। देख्न सकिन्छ? अवरोध भनेको बाधा भनेको, ठिक छ है। भौगोलिक के अरे भौगोलिक विकटता, भौगोलिक जटिलता तथा भौगोलिक दूरताका कारण समयमै सञ्चार हुन नसक्दा देखा पर्ने अवरोधलाई भौगोलिक अवरोध भनिन्छ। भन्ने आफै लेख्ने, म त लेखाइदिन्न, यत्रो करा किन हो। भाषागत अवरोध। अब विषय के छ अर्को?
भाषागत अवरोध, भाषा ल्याङ्ग्वेजको अवरोध भनेको अरू केही होइन। हामी चाहिँ अब यहाँ कतिपय साथीहरू सुदूरपश्चिमका हुनुहुन्छ, सुदूरपश्चिमका हुनुहुन्छ, त्यहाँको बैतडीको भाषा बोल्नुभयो भने मैले सबै बुझ्दैन, हजुरले पनि बुझ्नुहुन्न। कतिपय मैथिली बोल्ने के अरे मात्र बोल्ने हुनुहुन्छ, मैथिली भाषा हामीले बुझिन्न। अब त्यहाँ राई हुनुहुन्छ, राई भाषा बोल्नु भने पूर्वेली भन्नुहुन्छ, पूर्वेलीले त पूर्वेली भाषा त बुझिन्छ है, भाषा हाम्रो नेपाली भाषा त बुझिन्छ। पूर्वमा हजुरको राईले लिम्बूले बोलेको भाषा हामी बुझिन्छ बुझिँदैन, अथवा थारूले बोलेको भाषा थारूले बुझ्ने, अरूले नबुझ्ने हुनसक्छ, हुन्छ कि हुन्न भन्नुहोस् त है। र तामाङ भाषा हुनसक्छ। अथवा हामी काठमाडौँमा बस्ने मान्छेलाई घरबेटी नेवारहरूले के के भन्छन्, के के भन्छन्, राम्रै विषय भने ठाठुँ ठाठुँ के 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 भन्छन् है। टारेमाम भन्ने त मैले पनि जानेको छु, डेवामरू भन्ने पनि जानेको छु है, डेवा ढ्यौँ डेवामरू हुन्छ नि यहाँ, त्यो बाहेक बुझिन्न। भनेको राम्रै कुरा भने पनि उसले भनेको कुरा बुझ्न सकेन भने त्यहाँ अवरोध सिर्जना भयो। केले गर्दा? भाषाले गर्दा। भनेपछि के भन्ने भन्दा फरक भाषा है, फरक भाषा, नबुझिने भाषा, दोहोरो अर्थ लाग्ने भाषा है, दोहोरो अर्थ लाग्ने भाषाका कारण हजुरको के हुँदैन भन्दा सञ्चार प्रभावकारी हुन नसक्दा देखा पर्ने अवरोधलाई भाषागत अवरोध भनिन्छ। क ख ग। प्राविधिक अवरोध। प्राविधिक अवरोध भनेको प्रविधिमा आएको गडबडीका कारण। कस्तो रे? प्रविधिमा आएको गडबडीका कारण हेर्नुहोस् त, सञ्चारमा देखा पर्ने अवरोधलाई प्राविधिक अवरोध भनिन्छ। ल इन्टरनेट लो अथवा हामी के भन्छौँ, ए हेलो हेलो हेलो, बुझेन हेलो, हेलो हेलो बुझेन, हेलो हेलो भन्छ नि हामीले, हजुर हजुर म बाहिर जान्छु पर्खिनु भन्छ नि। एउटा विषय त्यही कमन। अथवा आज त वाइफाई चलेन अथवा हजुरको नेटै चलेन र क्लास जोइन हुन पाएन भन्ने पनि हुनुहुन्छ, हामी अनलाइन क्लासमा छौँ, त्यो पनि प्राविधिक अवरोध हो। अथवा पहिला गर्थ्यो नि रेडियो सो गरेर सोसाउँथ्यो नि, त्यो पनि आएको अवरोध के हो? प्रविधिमा आएको गडबडी हो। अथवा टिभी चाहिँ झ्यारझुर झ्यारझुर गर्थ्यो पहिला गाउँतिर है, त्यो पनि प्राविधिक अवरोध हो। बुझ्नु भनेको प्रविधिमा आएको गडबडीका कारण, प्रविधिमा आएको हजुरको के भन्ने भन्दा समस्याका कारण देखा पर्ने अवरोधलाई के भनिन्छ? प्राविधिक अवरोध भनिन्छ। र प्रविधिमा आएको कारणले गर्दा अथवा प्रविधिमा आएको समस्याले गर्दा पनि हजुरको के हुँदैन भन्दा हजुरको समयमै सञ्चार हुन सक्दैन अथवा के हुँदैन, सञ्चार चाहिँ प्रभावकारी तवरले आदान प्रदान हुन सक्दैन, बुझिँदैन, बाधा सिर्जना भयो कि भएन? त्यही बाधा, त्यही अवरोध, त्यही बेरियर नै प्राविधिक अवरोध हो। यसलाई चाहिँ अब यही भाषागत अवरोधभित्र राख्ने है, क ख ग घ। बुझ्नुहुन्न त्यही भएर लेख्ने है, पदीय अहमता, घमण्ड, पदीय अहमता, घमण्ड र स्वार्थका कारण, हेर्नु त, सूचना तथा जानकारीहरू प्रेषित नगर्दा देखा पर्ने अवरोध भनेको यो चाहिँ कार्यालयको माथिल्लो टप लेभल र लोवर लेभल है, माथिल्लो तह र अथवा यो कार्यालयको माथिल्लो तह र भनौँ, ठिक छ, माथिल्लो तह र तल्लो तहका कर्मचारीहरूबीच देखा पर्ने अवरोध हो। ल हेर्नुहोस् यहाँ, मनोवैज्ञानिक अवरोध। कुन वैज्ञानिक रे? मनोवैज्ञानिक, जिद्दी स्वभाव, ठिक छ। त्यो भने हामीले के भन्यौँ? पदीय अहमता, घमण्ड अथवा स्वार्थका कारण सूचना तथा जानकारीहरू प्रेषित नगर्दा देखा पर्ने अवरोध भनेको ए माथिल्लो तहका कर्मचारी, कार्यालयको माथिल्लो तल्लो तह बिचमा देखा पर्छ भने नि हामीले त्यो भने के भन्दा ठिक छ, डर त्रास पनि लेख्न मिल्छ। यो मनोवैज्ञानिक अवरोध भनेको केही भन्यो भने मलाई केही हुने हो कि भन्ने कुरा एउटा डर त्रास नै पनि भयो। यो मनोवैज्ञानिक अवरोध भनेको विशेष गरी कार्यालयमा माथिल्लो तहका पदाधिकारीले मातहतका तहका पदाधिकारीलाई कर्मचारीलाई सूचना नदिने, बैठकमा सहभागी नगराउने, निर्णयमा सहभागी नगराउने, ए तिनीहरूलाई थाहा दिन पर्दैन अथवा बोलाउनु पर्दैन, हामी छलफल गरौँ भन्ने छलफलमा पनि नबोलाउने। हेर्नुहोस् त, त्यस्तो हुँदाखेरि माथिल्लो तह र तल्लो तहमा के हुँदैन, माथिल्लो तहले गरेका कामहरू, गर्न लागेका कामहरू, छलफलहरू, निर्णयमा चाहिँ मातहतका पदाधिकारीले जानकारी पाउन सक्दैनन्। त्यस्तो अवस्थामा सूचना सबै ठाउँमा पुग्न सकेन भने त्यस्तो अवस्थामा भने अवरोध देखियो। त्यो अवरोध भनेको कस्तो रहेछ? मनोवैज्ञानिक अवरोध। अथवा गाउँतिर घरतिर सँगै केटा छ भने यसलाई बाहिर पठाएर कुरा गर्नुहुन्छ, जा, जा, यहाँ हल्ला गर्छ, जा यसलाई नसुने नि हुन्छ भनेर बुवा आमाले अथवा सिनियर दाइ भाउजू, बुवा आमा को को हुनुहुन्छ दाइ भाइहरूले जुन सल्लाह गर्नुहुन्छ केटाहरूले, जा, जा यसलाई सुन्दैन जा भनेर पठाएर सुनसाली कुरा लाउँछ, के के भन्छ भनेर उसलाई केही नगरिकन उसलाई साइड लगाएर कुरा गर्ने हुन्छ नि, त्यही हो, ए यसलाई किन झर्नु पर्यो भन्ने जस्तै। अब त्यो घरको मैले उदाहरण दिएको हजुरलाई, कार्यालयमा मातालाई बोलाउनु पर्दैन, भन्नु पर्दैन भनेर त्यो पदीय अहमता, पदीय घमण्ड हेर्नुहोस् त, अथवा जिद्दीपना, स्वार्थपना है, अथवा कहिलेकाहीँ हजुर के हुनसक्छ भन्दा मनोवैज्ञानिक त्रास, डर त्रासले गर्दा भन्न खोजेको है, भन्न खोजेको कुराहरू के अरे प्रस्तुत गर्न नसक्दा देखा पर्ने अवरोधलाई चाहिँ मनोवैज्ञानिक अवरोध भनिन्छ। सकिन्छ बा? सकिन्छ। ल ममा अर्को के भन्ने भन्दा लैङ्गिक अवरोध। यो भनेको के हो भन्दा फरक लिङ्गका कारण अथवा लिङ्गै फरक परेका कारण पुरै कुरा खुल्न नसक्ने अथवा प्रेजेन्ट गर्नुपर्ने भन्नुपर्ने सबै कुराहरू भन्न नसक्दा देखा पर्ने अवरोधलाई चाहिँ के भनिन्छ? फरक लिङ्गका कारण खुलाउनु पर्ने सबै विवरणहरू खुलाउन नसक्दा, भन्नुपर्ने सबै विषयहरू भन्न नसक्दा, लिङ्ग फरक परेका कारण भन्नुपर्ने कुरा सबै भन्न नसक्दा अथवा फरक लिङ्गका अगाडि खुल्न नसक्दा भन्नुपर्ने सबै कुराहरू जाँदैनन् अथवा खुल्दैनन्, थाहा हुँदैन, त्यस्तो अवस्थामा देखा पर्ने अवरोधलाई के भनिन्छ? लैङ्गिक अवरोध भनिन्छ। यो भनेको चाहिँ लिङ्गका आधारमा महिला र पुरुषबीच अथवा फरक लिङ्गबीच देखिने चाहिँ अवरोध हो भनेको है। महिला पुरुषसँग धेरै नखुल्ने, पुरुष महिलासँग धेरै नखुल्ने भनेको है। ल यसलाई भनिन्छ लैङ्गिक अवरोध। यिनै हुन्। ल सकिन्छ। ल आज यति गरौँ, बाँकी भोलि है। Thank you, शुभरात्रि है। ल।